आज चाहिँ दिन यस्तो भइरहेको छ, एकदम धुम्म लागिरहेछ है।
Wow, very dangerous!
चारैतिर देख्नु केही पाएको छैन वरिपरि। नमस्ते सबैजनालाई, आरामै हुनुहुन्छ होला है, ठिकै हुनुहुन्छ होला। र आज चाहिँ हामी फेरि पनि ढोकभेटमै है
तो क्या नाचो मैं?
जाँदैछौँ। यहाँ हाम्रो बहिनीको आज चाहिँ ढोग_भेट छ है। ढोग_भेट खै चाहिँ कडाइ हुँदैछ है। र मेरो साथमा हुनुहुन्छ, हामी दुईजना यहाँ जाँदैछौँ, हाम्रो आशिष भाइ है। हामी जाँदै खत्रै पकाउने अन्त तिमीलाई चाहिँ कुकमा बोलाएको खास चाहिँ कुक उहाँले त अझै मिठो पकाउनुहुन्छ हो।
खतरै हुन्छ आज त। म त कुक होइन, सेफ हौ, सेफ।
ए सेप हात यसरी टक्कै खायो भने चाहिँ भात खाँदा चाहिँ होइन सिधै यस्तो पछि सिधै पछि जाने होइन, निकाल्नुपर्छ।
सिधै अब जिब्रोहरू चिम्टालाई तानेर निकाल्नुपर्छ क्या।
उहाँले त्यस्तो मिठास पकवान एकदम बनाउनुहुन्छ है। अहिले हेरौँ न कतिको के हुँदो रहेछ, राम्रो छैन भने चाहिँ फेरि त्यही हो नि। यहाँ अलिकति सामान पनि लगेर जानुपर्ने भयो है। चेयरहरू त लगेछ। यो चाहिँ हाम्रो सङ्घहरू। भाइले के लाने?
कराई
कराई कराई लाँदैछ है। ल अहिले काम सुरु भने चाहिँ ल ल ले एक एकचोटि झुन्डाउँ
काम चाहिँ ल सक्दैन नि,
झुन्डाउनु
आइज न झुन्नु
यसरी फेरि यो ठगिहाल्छ हो। अब यसमा चाहिँ के पाक्छ?
खसीको मासु
खसीको मासु चिची पाक्छ, चिची मामा।
चिची मामा उठाउनु त सानो सानोले फल्दैन गर्नु पर्छ नि, सानो सानो पल्ट फल्दैन यहाँ।
खोइ कहाँ फल्यो?
उहाँ ऊ यहाँ ऊ
ए यो देख्नुहुँदैछ खोर्सानी फलेको, सानो बोटले खोर्सानी फलेछ। अहिले चाहिँ हामी ढोग_भेट घरमा आइसकेका छौँ है। यहाँ पर बाटो सफा गर्दैछ कुकुरले है। एकदम धुम्म छ, चिसो दिन, ठिकैको चिसो। आशिष भाइले चाहिँ अब यहाँनिर आगो बाल्नुको तर्खरमा के गरेको तिमीले?
ए आगो बनाउनु लाग्यो नि।
ए त्यसो गर्नुपर्छ?
यो त मैले उयोहरू सिकेको नि त, डिस्कभरी आउँछ नि एन्ड म्यान भर्सेस वाइल्ड क्या हो, त्यसमा हेरेर सिकेको
त्यसमा त यस्तो खेरा खेरा गरेर गर्छ, त्यसो गरेर गर्देऊ न अन्त।
होइन। त्यस्तो त हुँदैन यसमा कि, यो चाहिँ अब सुक्खा हुनुपर्छ नि त, सुक्खा छ भने चाहिँ छिटो आगो टिप्छ। त्यहाँबाट यसको सानो सानो यो बाँसलाई चाहिँ बनाएर चाहिँ आगो एकताल बाल्दा त्यसो हुनुपर्छ।
ए
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
नभए त होइन, म त यस्तो त्यसले त यस्तो गरेको पनि देख्दैन घटेर।
यसरी घोटेर भनेको, घोटेर हुँदैन नि त्यस्तो त, त्यस्तो आमा टाइम लाग्छ नि पुरा।
आज त्यसो गरिदिउँ न अन्त, टाइम लाग्छ।
त्यो जान्दैछ नि जान्नु त।
ए जान्दैछ? हो राम्रो, भाइले त धेरै कुरो जान्दछ। अहिले चाहिँ यहाँनिर एकदम पानी परिरहेको छ है। मासु सासुको बन्दोबस्त हुँदैछ। यहाँ देख्नुहुँदैछ पहिलो। तपाईँले के बनाउनु भएको हो रविन काका?
यो मैले अन्नभुँडी उयो गर्ने
अन्नभुँडी। अन्नभुँडी हाम्रो कान्छो दाजु दामी बनाएको त तिमीले मासु मासु।
त्यसो हँदैछु नि त।
अहिले चाहिँ मसला एकदम पाक्दैछ है। हाम्रो हेड कुक है तिमी?
के हौ
ए टिका लाग्यो है। म चाहिँ यस्तो हेल्पर आज है।
हौ
के तिखालालाई नि यो के हो?
करी मसला हौ के खालको भएको
ए तिखालाल हाल हाल यो पाक्छ यहाँ चाहिँ। र अहिले चाहिँ हाम्रो मासु पनि पाकिसकेको छ है। पाकिसक्यो होला, पाए जस्तो छ, साह्रो साह्रो पाएको छैन।
साह्रै साह्रै पाएन।
हाम्रो काका पनि रिटायर हुनुभयो है काका?
हो नि।
त्यही त हो, खै त अब त्यस्तै छ त है। अब के गर्नुहुने?
के भन्नु, बारी खेती चाहिँ गर्नु पर्ला नि।
बारी खेती गर्नु पर्ला। ठिकै छ। अब ढुक्कै बस्ने हो, खाने हो।
खाने सुर्ता गरेर पनि भएन, सुर्ता गरेर पनि भएन, तर अब टाइम पास त गर्नु पऱ्यो नि त।
हजुर, सुर्ता गरेर पनि भएन।
अरे मासुको झोल हुन्छ नि त हौ अन्त।
यस्तो भनिन्छ नि त कान्छा दाजु,
ग्रेभी भन्छ नि यहाँबाट ग्रेभी।
गिफ्ट साह्रै ज्यादा भएन अन्त। ए तपाईँको हामीलाई ढोकभेटको कल भएछ है।
हजुर
हामी दुईजना चाहिँ फेरि दाजुहरू हो, हामी ढोक थाप्नु जानु पर्यो।
हजुर। दाजुहरू
हामी दाजु ढोक थाप्नु यहाँ हाम्रो फुपू है, आमा बिजी छ नि हौ उहाँ त।
खदा खै मलाई भनेर फेरि
अब हामी ढोक थाप्नु जाँदैछौँ है। ढोकभेट आशीर्वाद आशीर्वाद आशीर्वाद।
लु भेना हेर अब खास परिचयहरू हो सालीहरू होइन, बहिनी कान्छी कान्छी कान्छी।
तपाईँ उताबाट आउनुभएको? ए
विजयसेलबाट
ए
आमामा सालीहरू देखेर नि अन्त। गुड गुड खतरा खतरा। आमामा
एकदम ढोकभेट भइसकेको छ है। हाम्रो आजको सेफ भाइ, सेफ खोइ त्यो देखाउ न के पाक्दैछ।
कहाँ कहाँ गर्नु पहिला सोध्न आएको काम, पहिला कहाँ काम गर्नु?
कहाँ गर्नुहुन्छ काम?
म Delhi hotel Radisson Blu भन्ने एउटा होटल छ है, 5 स्टार हो, राम्रो थियो मलाई त्यहाँनिर अब, तर अब छोडिदिएँ अब त्यस्तै भएर अब होइन।
ए
फेरि कति पर्सेन्टले गर्छ?
अब कुरो नसोध्नु भन्छ है, सेलेरी सोध्नु त अब अप्ठ्यारो, मरद जातिलाई सेलेरी नसोध्नु भन्छ।
हजुर हजुर।
कति पाउनु?
म तपाईँको कन्टिनेन्टल सेफ हो त, अलिक कम्ती हुन्छ स्यालेरी, 80,000 खालि हुन्छ।
हजुर, ए 80 मात्रै है।
80मा।
ए अनि किन छोड्नु भयो त्यस्तो?
त्यही घरको परिस्थिति अब छ नि, अब गाई बाख्रा नानी गोरु त्यसले गर्दाखेरि।
ए हुन्छ है, धन्यवाद है। हाम्रो यहाँ oldest guitarist
म guitarist.
Band Manohar ब्यान्डको चाहिँ उहाँ एकजना सदस्य हुनुहुन्थ्यो, तर अहिले उहाँ धेरै उसको भाइ चाहिँ फेरि दुईजना दाजुभाइ
उतालाई चाहिँ म के खाएको नदिएन अन्त।
हामीलाई परबाट कल आएको छ है कि खाना खानु चाहिँ हामी अब जाँदैछौँ।
हजुर, खाना खानु बोलाएको।
अब चाहिँ हाम्रो पालि आएको रहेछ, हामीले सबै है के
त्यहाँबाट उयो पनि भएछ नि अघि फेरि एकजना यहाँ उता जन्तीपट्टि आउनुभएको थियो, जो जन्तीबाट आउने एकजना मान्छेको चाहिँ त्यो खाना खाँदा जिब्रो फट्टभित्र बस्यो अरे क्या, अघि पनि भनेको थिएँ नि।
तिमीले पकाएको स्वादले ठिकै छ, जिब्रो तान्नु।
स्वादले चिम्टा खोज्दै आएको यहाँनिर कि जिब्रो जानु लागि।
उहाँहरूले त्यस्तो स्वादिष्ट भोजन तयार गर्नुभएको थियो र अब हामी चाखौँ है। चाख्नु लागिलाई बोलाउँदैछ हामीलाई। तिमी त सुरु पनि गरेछ त अन्त, कसो हावा भएको?
ए फुकै खाँदै थियो अहिले के भएको?
मलाई चम्ची ल्याइदेऊ न ल पुष्प।
सर्वप्रथम पहिला मासुमा लाग्यो हात ल। म खाँदिनँ कि म चाहिँ मासु
तिमीहरू त कस्तो फेरि साथीहरूलाई पनि यसो हाल्नुपर्छ नि, मलाई त हेर आफू आफू हाल्दै, तिमीहरू त खै।
यो आफू आफू हालेर खाने भने थाहा छ नि त्यसलाई अन्त।
लु म पनि पस्किन्छु नि त है, आलु है।
पुष्प कार्की
ए मामालाई आएको छैन? अहिले चाहिँ सबै कुरा आइसकेछ। अब चाहिँ हामी हात छोड्नेवाला छौँ, साथीहरूलाई छोडिसक्यो।
लगाउनु फटाफट।
तिमी त तुर्नु के भयो?
होइन, फुको दिन खाएको थिएन।
गरौँ लिउ ल।
ल है, सबै बिजी हुन थाल्यो है। अब
यो उयोबाट चाहिँ ल्याइदिएको मामा कि आमा
मौली भात, मांसहरू
त्यसको चाहिँ यता आमा त्यो मैले उयो गरेको आमालाई त्यो दुध चढायो।
हो, हामी त यसरी एकछिन एकछिन बोल्दिनँ नि फेरि हो।
बोलिदिनु नि त
र अहिले चाहिँ हामी सक्यो है, ढोकभेट पनि सक्यो है, खतम भयो।
सक्यो सक्यो सक्यो, आजको ढोकभेट खतम भयो
र अब चाहिँ हामी घरमा लागेको है।
जाँदैछौँ।
अब तिमी के गर्ने घरमा गएर?
म त यहाँ यस्तो भइरहेको छ, म त नुहाउनु पऱ्यो नि त अन्त, यहाँ खुट्टाहरू यस्तो भइरहेको छ, सुन्नु लागिरहेको छ पुरै, अब अलिकति माखा भएको छ नि त।
तिमी नुहाउँछौ? लागिरहेको छ, अलिअलि मारकाट भएको छ है। र मान्छे मारेको होइन, उहाँले ब्रोइलर मार्नु भएको।
मान्छे मारेको होइन तर फेरि
र अब फेरि कुनै भिडियोमा फेरि यसरी भेट हुनेछ है। त्यतान्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार सबैलाई,